सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
गाइस, अहिले चाहिँ 5:30 भएको छ। सो आधी घन्टा भइसक्यो उठेर यताउति गरेको। म अबको आधी घन्टामा सरर बेडमा आउँछु। त्यसपछि कलेजको लागि रेडी भएर कलेज जानु पऱ्यो, इक्जाम दिन, प्री बोर्ड। मलाई निन्द्रा लागिरहेछ। गाइस, अहिले चाहिँ 6:18 भयो, 7 बजी मेरो इक्जाम हो। त्यही भएर अब चाहिँ म निस्किनुपर्छ, इक्जाम दिएर आउँछु। गाइस, इक्जाममा जे पाए त्यही, जे पाए त्यही लेखेर फाडेको फाडेर आएको छु। हिजो मैले पढेको थिइनँ, त्यसको रिजल्ट त भोग्दिनु पऱ्यो। सो भोलि चाहिँ अलिकति गाह्रो सब्जेक्ट छ, आज चाहिँ पढ्नुपर्छ जस्तो भएको छ। सो पहिला क्यान्टिनमा गएर खाजा खानु पऱ्यो, त्यसपछि चाहिँ हाम्रो कलेजको पार्किङ एरिया हो है गाइसहरू।
क्युआर छैन।
अब भोलि आएर दिने।
बिन्दु।
के भनिस्? तातो तातो होला जस्तो लागेन। चियादानीमा चिया खान आएको साथीहरू, यो चाहिँ मेरो
गाइस, म भर्खरै 3:51 गयो, रुम आइपुगेँ। अब चाहिँ म फ्रेस हुन्छु अनि त्यसपछि चिया खाएँ 2 कप, घटिया छ किनभने म 7 कप खाने मान्छे, 5 देखि 7 कप, आज 2 कप भयो, अझ एउटा कप खान्छु होला सायद बेलुकातिर। 3 कप 4 कप त मैले रिड्युस गरेँ नि होइन, हेल्दी हेबिट। अनि त्यसै फ्रेस हुन्छु, खाना पकाउँछु। म एक्लै छु, त्यही भएर खाना पकाएर खानु पऱ्यो। बाहिरको खाना अभोइड नै गर्ने भनेको छु, तर आज मैले पकौडा सकौडा चटपटे के के खाएँ। अब चाहिँ म फ्रेस भएर फर्स्टमा चाहिँ खाजा बनाउँछु अनि त्यसपछि खान्छु। खाना पकाएपछि म देखाउँछु ल, पहिला चाहिँ म फ्रेस हुन्छु।
गाइज, म चाहिँ जस्ट फ्रेस भएँ। अब चाहिँ म फर्स्ट पानी खान्छु, 2 ग्लास फलफुल खान्छु अनि त्यसपछि बल्ल खाना पकाउँछु। यो चाहिँ मेरो खाना गाइज।
गाइस, म चाहिँ अघि खाना खाइसक्दाखेरि त्यही 4, 4:30, 5 कति बजेको थियो मैले बिर्सेँ। मेरो खाना खाइसकेपछि यस्तो टाउको दुख्यो यो साइड होइन। अनि त्यसपछि एउटा पिसिएम खाएर म सुतेको थिएँ। सुतेर भर्खरै उठ्दैछु। अहिले 9:03 गयो, लगभग 3-4 घन्टै म सुतेँ सुत्नु चाहिँ। तर स्टिल मेरो आँखा डाइरेक्टली त्यो स्क्रिनमा हेर्नै मिलेको छैन कि आँखा दुखिरहेको छ।
मलाई यो टाउको दुख्नु रिजन पनि मलाई थाहा छ कि one of the major factor भनेको मेरो चिया हो। मैले अहिले चिया खाएँ भने मेरो टाउको चैट सन्चो भइहाल्छ, किनभने आज मैले जम्मा 2 कप चिया खाएको छु। मलाई अझै 1 कप चिया खान यस्तो मन लागिरहेको छ, तर मैले आफूलाई कन्ट्रोल गरिरहेको छु कि खाँदिनँ भनेर। अनि म आज चाहिँ खासै केही गर्न सक्छु जस्तो छैन। भोलिको लागि, भोलि एक दिन ग्याप छ कि हाम्रो, भोलि ग्याप छ, त्यही भएर भोलिको दिनको लागि चाहिँ म बिहानैदेखिको टाइम टेबल बनाउँछु भन्ने सोचिरहेको छु। किनभने आज मलाई आउँदैमा ढिला भयो, अनि त्यसपछि मेरो आँखै हेर्न मिलेको छैन, आउँदैमा ढिला भयो, त्यसपछि खानासाना खाएपछि खाना लाग्छ नि त, मलाई त्यो खाना लाग्यो। अनि अहिले चाहिँ उठिरहेको छु, तर अझै पनि म त्यो फर्ममा छैन कि। अब म फर्ममा आएर ल म पढ्नु मन लाग्यो भनेपछि म भिडियो रेकर्ड गर्छु होइन, तर मलाई लाग्छ जस्तो छैन आज। मलाई एकदमै गाह्रो भइरहेछ कि त्यो मान्छे आएर पिटेर गए जस्तो भएको छ कि मेरो शरीर दुखिया छ कि, त्यस्तो बेला बेलामा दुखिरहेको हुन्छ। फेरि मलाई भिटामिन डी डेफिसियन्सी पनि एकदमै खतरै डेफिसियन्सी छ। अनि त्यही भएर चाहिँ भिडियो बनायो भने चाहिँ म रेकर्ड गर्छु, भिडियो बनाएन भने यो नै मेरो लास्ट हो। So thank you so much for watching. मेरो भिडियो हेरेर इम्प्रुभ गर्ने कुरा के के छ भन्ने कुरालाई त्यहाँ कमेन्टमा मेन्सन गरिदिनु होला। Anyway,